अब डेनीलाई हात खाना खुवाउने हात हुन् यिनीहरू। मैले डेनी साहेबलाई हात यिनै हातले खाना खुवाएँ।
डेनी डोङजम्पा।
हजुर, उसले दुईवटा पिक्चर पनि बनाउनु भयो उहाँले। उहाँको कोठैमा गएर मैले कार्पेटमा मेसिन लगाउने, गमलामा पानी हाल्ने, कुकुरहरू डुलाउने, डेनीसित हिँड्ने है। धनको लागि म आज छटपटाइरहेँ, दौडिरहेँ, भागिरहेँ, कहिल्यै पनि सास फेर्न सकिनँ। यातना भोग्दै अनि मैले जति दुःख त संसारमा कसैले पनि पाएन होला। के के भयो जीवनमा भन्ने कुरो त अब उही माथि परमात्मालाई थाहा होला, तलका मानिसहरूलाई कसैलाई पनि थाहा छैन। बम्बईको कुन ठाउँमा बाटामा सुतेन, कुन ठाउँमा गार्डनमा सुतेन, कुन ठाउँमा वाचम्यान गर्दाखेरि त्यहीँ मच्छरले खाएनन्। र धन कमाउने आशमा इन्डियाको त्यस्तो ठाउँमा गएर धन कमाउने आशा बोकेर नजान हुन विनम्र अनुरोध गर्छु। मैले जस्तो पीडा, म देवदह 2 बस्छु, मलाई जस्तो पीडा त कसैलाई पनि नपरे होला जस्तो मलाई लाग्छ। मद्रास केरला पनि काम गरेँ मैले। मैले जस्तो पीडा त, मैले जस्तो अनुभव बोकेका साथीहरूलाई के भन्न चाहन्छु भने मैले जति हो नेपाललाई राम्रो सुन्दर बनाउनु छ भने नेपालमा केही गरेर हुन्छ अहिलेको युगमा भने अब सबै दाजुभाइ दिदीबहिनीहरू यो परदेशमा को झोला बोकेर परदेशी भूमिमा यो रगत बगाउनको लागि यो आमाबाको काख छोडेर त्यस्तो बिरानो मुलुकमा गएर कहिले प्रगति हुन्न भन्छु मैले।
पढे लेखेका यहीँ बस्नु पर्यो भन्नु।
हामीलाई हेर्न भनेर केटीहरूको लाइन हुन्थ्यो। डेनीका आदमी हो भने बाटो लिएर हेर्थे लुकी लुकी, गेट अगाडि आएर हामी भित्र हुन्थ्यौँ,
अहिले धन नभएको घरकाले नि हेरेन भन्नु।
हेर्थे उनीहरू, बडा आदमी है बोल के देखता था हम लोग। म बान्द्राको पुलमुनि पनि सुतेको हो, साथीहरूले भेट्नु ढोका खोलेनन्। विदेश भारततिर गएर कमाउने सपना बोक्नु बेकार छ। अब 5-7 हजारका जाहिर गर्नु, 5-7 हजारका जाहिर गर्नुभन्दा नेपालमै केही गरेर बस्नु। सबैलाई नमस्कार गर्न चाहन्छु। मेरो नाम तिलक पाण्डे हो, म देवदह 2 मा बस्छु।
बाबा दाइ सेयर गरिदिनु है।
अनि यो धन खोज्दै म कहाँ पुगिनँ र धन खोज्दा खोज्दै बुढो भएँ आज। धन खोज्दै कहाँ पुगिनँ र धन खोज्दा खोज्दै बुढो भएँ आज। स्वास्नी पनि पर पर भए धनको लागि म आज छटपटाइरहेँ, दौडिरहेँ, भागिरहेँ, कहिल्यै पनि सास फेर्न सकिनँ। स्वास्नी भनेकीले पनि माया गर्न जानिनन्, हे पैसैको कमाल होला। यातना भोग्दै अनि मैले जति दुःख त संसारमा कसैले पनि पाएन होला। तर मैले कस्तो कस्तो काम गरेँ, कस्तो कस्तो ठाउँमा गएँ, के के भयो जीवनमा भन्ने कुरो त अब उही माथि परमात्मालाई थाहा होला, तलका मानिसहरूलाई कसैलाई पनि थाहा छैन। मैले भन्न चाहन्छु, बम्बईको कुन ठाउँमा बाटामा सुतेन, कुन ठाउँमा गार्डनमा सुतेन, कुन ठाउँमा वाचम्यान गर्दाखेरि त्यहीँ मच्छरले खाएनन्, त्यहीँ मच्छरले हिचडा बनाउनु खोजेनन्, कहाँ कहाँ भाँडा माझेन, कहाँ गएर वाचम्यान गरेन। रेलमा बिना टिकट हिँड्दा टिटी लगाएर 3 महिना कोचो कोठामा अनि बस्न पर्यो, बिना टिकटमा गइयो। अब दिल्ली गइयो, बम्बई गइयो, गुजरात गइयो, पानी जहाजमा पनि मैले काम गरेको हो। वाचम्यान जहाजमा चढेर वाचम्यान गर्ने दरियाको किनारमा भावनगर गुजरातमा। जस्तो मैले पैसा कमाउन भनेर इन्डिया धाएँ, मेरो जिन्दगी मैले आफै बर्बाद गरेको रहेछु। यसो सोच्दाखेरि सबै दर्शकवृन्दहरूलाई म यो आग्रह गर्न चाहन्छु कि अनि मेरो जिन्दगीलाई मैले आफै बर्बाद गरेको रहेछु।
नेपालमै केही
इन्डियाबाट झोला बोकेर भारततिर गएपछि कमाएर टन्नै कमाएर आइन्छ भन्ने भावनाले मेरो जिन्दगी मैले खेर फालेँ। हेर साथीभाइहरू सबैले सुनिदिनु होला, म देवदह 2 मा बस्छु र धन कमाउने आशमा इन्डियाको त्यस्तो ठाउँमा गएर धन कमाउने आशा बोकेर नजान हुन विनम्र अनुरोध गर्छु। मैले जस्तो पीडा, म देवदह 2 मा बस्छु, मलाई जस्तो पीडा त कसैलाई पनि नपरे होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि इन्डियाको त्यस्तो ठाउँमा न आमा छ, न बाउ छ, न कोही छ, मरे कुकुरलाई नालीमा फालिदिन्छन्। धन त होइन, ज्यान ल्याउनु पनि गाह्रो छ, त्यहाँ रोग ल्याउने काम हुन्छ। हेर्नुहोस्, इन्डिया गएर रोग होला के होला, धनको आश नगर्नु। म पनि 10 वर्ष डेनी पिक्चरको काम पनि मैले काम गरेँ। मैले डेनी पिक्चर डेनी ज्यू कहाँ पनि काम गरेँ मैले जुहुमा सबै 11 महिना काम गरेको मैले। गार्डन कोर्ट लिमिटेडमा पनि काम गरेँ मैले, अनि रिजेन्सी होटेलमा पनि काम गरेँ मैले, वासी न्यु बम्बई पनि काम गरेँ मैले, मद्रास केरला पनि काम गरेँ मैले।
यहाँ नेपालमै आम्दानी नभएको होइन।
मैले जस्तो पीडा त, मैले जस्तो अनुभव बोकेका साथीहरूलाई के भन्न चाहन्छु भने मैले जति हो नेपाललाई राम्रो सुन्दर बनाउनु छ भने नेपालमा केही गरेर हुन्छ अहिलेको युगमा भने।
पढे लेखेका यहीँ बस्नु पर्यो भन्छ।
अब सबै दाजुभाइ दिदीबहिनीहरू यो परदेशमा को झोला बोकेर परदेशी भूमिमा यो रगत बगाउनको लागि यो आमाबाको काख छोडेर त्यस्तो बिरानो मुलुकमा गएर कहिले प्रगति हुन्न भन्छु मैले। मलाई परेको पीडा सबैलाई पनि त्यस पर्न सक्छ, नपर्ला त भन्न मिल्दैन। म पनि मानिस हुँ, मैले पनि पढेको, 7-8 क्लास पढेको। म पिक्चरमा गर्ने मान्छेलाई पनि अब डेनीलाई हात खाना खुवाउने हात हो नि
30 सालमा
हुँ, हुँ।
यिनीहरू। मैले डेनी साहेबलाई हात यिनै हातले खाना खुवाएँ।
डेनी डोङजम्पा।
हजुर, उसले दुईवटा पिक्चर पनि बनाउनु भयो उहाँले।
हुँ, हुँ।
उहाँको कोठैमा गएर मैले कार्पेटमा मेसिन लगाउने, गमलामा पानी हाल्ने, कुकुरहरू डुलाउने, डेनीसित हिँड्ने सबै कुरा गर्थेँ मैले। हामीलाई हेर्न भनेर केटीहरूको लाइन हुन्थ्यो। डेनीको आदमी हो भने बाटो लिएर हेर्थे लुकी लुकी, गेटबाट अगाडि आएर हामी भित्र हुन्थ्यौँ,
अहिले धन नभएको घरकाले नि हेरेन भन्नु
हेर्थे उनीहरू बडा आदमी है बोल के देखता था हम लोग को, उन लोग लड़की लोग।
हो कि नै?
उसका 12-13वटा जीप छन्, उसको बङ्गलाको त त्यस्ता घर काम गरेको हो मान्छे। मैले म जतिका मान्छेले पनि भारतमा केही रोजगार पाउन नसकेको हुँदा कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि मैले मेरा देवदहवासीहरूलाई दुई हात जोडी बिन्ती गर्दै मैले के भन्छु भन्दा परदेशको भूमिमा सकेसम्म नजानुहोस्, घर केही व्यवसाय गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, केही राम्रो अनौठो विकास गर्नुहोस्, केही लगानी लगाएर केही गर्नुहोस्, उन्नत जातको केही ल्याउनुहोस्, राम्ररी गर्नु। मैले जस्तो पीडा त यो देवदहवासीले कसैले पायो होला जस्तो मलाई लाग्दैन। हुन त उहाँ अहिले म के भनौँ र, आफूले आफैलाई म पीडित सम्झन्छु। किन भन्दा मैले त ठुलो अवसर हुने काम पनि पाएको थिएँ, अनि मैले पिक्चरमा पनि काम गरेँ, अब हिरो हिरोइनलाई सबैलाई चिन्दछु मैले। मैले जस्तो कष्ट त लगभग न कसैलाई पनि पऱ्यो। म गार्डनमा पनि सुतेँ, पुलिसले डन्डा मार्दै मलाई भगायो। म बान्द्राको पुलमुनि पनि सुतेको हो, साथीहरूले भेट्नु ढोका खोलेनन्, काममा गएर रहेछन्। अनि म सुत्न बान्द्राको पुलमुनि सुत्दाखेरि पिटो पुलिसले, अनि रुँदै रुँदै सान्ताक्रुज आएँ। आउँदाखेरि अनि तुलसी जीवनको भाइ तुलसीको डेरामा बसेर, जीवनजीको भाइ तुलसीको कोठामा बसेर अनि म रात गुजारेको। मलाई जस्तो पीडा त अब नपरेको होला कसैलाई पनि। मैले यो यति भन्न चाहन्छु, जति बोले पनि आफ्नो मनका कुरा त सकिँदैन, तैपनि अब धेरै कोही कोही कुरा त्रुटि भयो होला, यसमा चाहिँ माफी चाहन्छु। हुन्छ त, अब विदेश भारततिर गएर कमाउने सपना बोक्नु बेकार छ। 5-7 हजारका जागिर गर्नु, 5-7 हजारका जागिर गर्नुभन्दा नेपालमै केही गरेर बसौँ। हस् त, धन्यवाद।